निम्न माध्यमिक तहको लाइसेन्स तयारीमा रहनुभएको यहाँहरू सम्पूर्णलाई आजको यो भिडियोमा स्वागत छ। तपाईहरुमध्ये धेरैजनाले सोध्नु भएको छ कि अब खुल्ने निम्न माध्यमिक तहको लाइसेन्स परीक्षामा के सबै विषय अथवा जुनसुकै विषय पढेकोले सहभागी हुन पाउँछन् त, र निम्न माध्यमिक तहको लाइसेन्स परीक्षामा सहभागी हुन कति पढेको हुनुपर्छ वा योग्यता कति हुनुपर्छ? यसको जवाफ रहेको छ, सबै वा जुनसुकै विषय पढेकोले लाइसेन्स परीक्षामा सहभागी हुन पाउने भनी आर्थिक वर्ष 2080 को बजेटमा उल्लेख गरेको थियो। तर बजेटमा उल्लेख गर्दैमा जुनसुकै विषय पढेकोले लाइसेन्सको परीक्षामा सहभागी हुन पाउने भन्ने हुँदैन। त्यसको लागि शिक्षक सेवा आयोगले शिक्षा ऐन र नियमावली नै संशोधन गर्नुपर्छ। बजेटमा उल्लेख भए अनुसार शिक्षक सेवा आयोगले नियमावली संशोधन गर्नको लागि तयारी गरिरहेको आयोगका सूचना अधिकारीले जानकारी दिएका छन्। सोही अनुरूप शिक्षा नियमावली परिवर्तन भएर आएमा जुनसुकै विषय पढेकोले निमावि तहको परीक्षा दिन पाउनेछन्। पुरानो नियमअनुसार निम्न माध्यमिक तहको लाइसेन्स दिनका लागि कक्षा 12 मा शिक्षा विषयले उत्तीर्ण गरेको हुनुपर्छ र नियमावली संशोधन नगरी विद्यमान शिक्षा नियमावली अनुसार नै निम्न माध्यमिक तहको विज्ञापन गरिएमा शिक्षा विषय लिई कक्षा 12 उत्तीर्ण गरेकोले मात्रै परीक्षा दिन पाउनेछन् भने कक्षा 12 मा आर्ट्स, म्यानेजमेन्ट, साइन्स, एग्रिकल्चर जति पनि शिक्षा संकायभन्दा बाहेकका विद्यार्थीहरू रहेका छन् अथवा विषयहरू रहेका छन् ती विद्यार्थीहरू भने परीक्षामा सामेल हुन पाउने छैनन्। र अन्तमा अझै पनि निम्न माध्यमिक तह लाइसेन्स सम्बन्धी केही दुविधाहरू छन्, कन्फ्युजहरू छन् भने तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।